थियौँ। सबै हामीले धेरै अब त्यो युज गरिसक्यौँ नि त, युज नगरेको भनेको चाहिँ यति नै हो गाइज। यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भिडियो, स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। अनि भिडियो चाहिँ के हो भनेर हजुर थम्बनेल टाइटल थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ घाम चर्केको कि गाइज। अनि हामीले चाहिँ मम्मीहरूले चाहिँ भनौँ न रासन लिन पठाउनु भएको थियो नि त हिजो, अनि गएको थियौँ। मैले हिजो चाहिँ भिडियो बनाउन पाइनँ किनकि हिजो लाइन गएको थियो अनि राति राति नै भएको थियो। अनि भ्लग स्लग बनायौँ अनि बनाएर अपलोड गऱ्यौँ। हिजो नि भ्लग ढिलो ढिलै बनाएको थियौँ अनि अपलोड गऱ्यौँ। अनि हाम्रो डेली भ्लग चाहिँ हजुरलाई के कस्तो लाग्दैछ, हजुर के कस्तो लाग्दैछ त्यो पनि भनिदिनु होला। कतिलाई त थाहा छैन डेली भ्लग हाल्ने गरेको छ भनेर, डेली भ्लग पनि हेरिदिनु होला। अब हजुरहरूले भन्नु अब के भिडियो लिएर आउनु भनेर। हजुरहरूले प्र्याङ्क भन्नुभएको थियो, मनोजले चाहिँ त्यो प्र्याङ्क पनि लिएर आउनुभयो। अब अरू अरू भनिदिनु, जति प्र्याङ्क मात्र पनि त गरेर मात्र नै हुँदैन, अब के के भिडियो चाहिन्छ के कस्तो त्यो सबै भनिदिनु अनि हामी त्यही अनुसारले भिडियो बनाउँछौँ। अनि मैले चाहिँ त्यो क्लिपहरू राखिदिने छु हिजो सामान लिएर आएको चाहिँ, आजको चाहिँ म देखाउँछु नै के के लिएर आयौँ भनेर। अनि हिजो चाहिँ मम्मीहरूले लिनु पठाउनु भएको थियो। अनि सामान म मम्मी पुनु आइसा गएर चाहिँ मार्केटमा गएर सामान पनि लिएर आयौँ घरमा चाहिने जति। अनि सबै लिएर आयौँ। हजुरहरूको साथ सपोर्ट एकदम कम भइरहेको छ गाइज। हामीले चाहिँ छिट्टोभन्दा छिट्टो 50K पुऱ्याउनु पर्ने हुन्छ सब्सक्राइब, किनकि 50K पुगेपछि चाहिँ हजुरहरूलाई हामीले बिग सरप्राइज दिन्छौँ। सरप्राइज के हो हजुरहरूले पनि बुझ्नु दिमाग लगाउनु सक्नुहुन्छ। अनि कति भन्नु थियो भाउजू देखाउनुहोस् भनेर, हामीले भाउजू पनि त्यतिखेर नै रिभिल गर्नेछौँ। अनि एउटा सरप्राइजको कुरा छ गाइज, त्यो सरप्राइज नै हामी त्यतिखेर हजुरलाई भन्नेछौँ, त्यही भएर हो। अब चाहिँ सामानतर्फ लागौँ है त। सो गाइज, अनि सामान चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यहाँ मनोज त्यहाँ सुतिरहनु, मैले भिडियो बनाइदेऊ न भनेको, उसलाई भिडियो बनाउनुपर्छ, निद्रा बल्छ गाइज। अनि सामान चाहिँ हामी यति नै लिएर आएको हो। चामल पनि लिएर आएको थियौँ, त्यो चाहिँ अब खोलिसकेँ मैले। बाबु चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ। अनि गुडिया यहाँ गुडिया लिएर सुतिरहनु भएको छ बाबु चाहिँ, भर्खरै सुत्यो बाबु पनि। त्यहाँपछि के के लिएर आयौँ त अब तपाईँलाई देखाउँछु। मनोज भनेको मनोजले देखाइदिनु गाइस, यिनलाई सबैले गाली गरिदिनु होला, यो भ्लग बनाउन नि मान्दैन, जतिखेर मेरै करले यो त्यो त्यो गर्नुपर्छ। अनि हामी सुरुमा चाहिँ अब यो साबुन लिएर आयौँ गाइस, लुगा धुने साबुन एक प्याकेट। अनि टोयलेटमा चाहिँ हार्पिक पनि सकिरहेको थियो, त्यो लिएर आयौँ। अनि बाबुको लुगा धुने सर्फ लिएर आयौँ। अनि भाँडा धुने साबुन गाइस, अनि कोलगेट पनि सकिरहेको थियो, कोलगेट पनि लिएर आयौँ। अनि अरू के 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 थियो, धुलो मसला मिक्स मसला पनि सकिरहेको थियो, त्यो पनि लिएर आयौँ। अनि दाल सकिनु त सकेको छैन छ, त्यही पनि त्यो पनि लिएर आयौँ। त्यही गाइस एकैचोटि लिएर आऊँ भनेर हो। अनि नुन गाइस, नुन चाहिँ दुई प्याकेट लिएर आएको छौँ, नुन दुई प्याकेट लिएर आयौँ। अनि अब चिया अब तपाईँहरूलाई थाहै छ होला, मलाई चाहिँ यो आजकल हाम्रो घरमा चाहिँ चिया नखाइकन के, चिया नखाइकन हाम्रो बिहानै सुरुवात हुँदैन। 9 बजी भयो नि 10 बजी भयो नि चिया खानुपर्छ। चिया नखाएको दिन हाम्रो निन्द्रै खुल्दैन कि, त्यतिसम्म हुन थालेको छ, चियाको लत लाग्न थालेको छ गाइज। निन्द्रा खुल्दैन, जतिखेर सुतौँ सुतौँ मात्र हुन्छ, फेरि चिया खाएपछि त्यस्तो हामीलाई केही पनि हुँदैन क्या। अनि त्यही भएर छ भने त टन्नै छ चियापत्ती, त्यही पनि अब मार्केट गएको त्यसलाई लिएर आऊँ भनेर लिएर आयौँ। अनि चियापत्ती ल्याएपछि चियामा हामी यो त छुटाउनु भएन गाइज, यो त छुटाउनु भएन। त्यसपछि यो पनि लिएर आयौँ। त्यति नै हो जस्तो लाग्छ। अनि तेल लिएर आयौँ गाइज, कति प्याकेट लिएर आयौँ त, एक प्याकेट, दुई प्याकेट, तिन प्याकेट, चार प्याकेट, चार प्याकेट। अनि यो मसला दुईवटा लिएर आएको रहेछ, पाँच प्याकेट, दुईवटा मसला लिएर आएको रहेछ गाइज हामीले चाहिँ। पाँच प्याकेट तेल, यति नै हो सामान।
हेलो।
यस्तो टल्किरहेको।
Thank you so much हजुरको भिडियोमा आउनु पाएँ म।
यति छ सामान। त यति धेरै छ सामान चाहिँ। फेरि यो चाहिँ तपाईँहरूले के अरे मनोज ससुरालीमा गएर नि आफूले सामान किनेर रासन भर्नुपर्छ भनेर नसोच्नु होला। यो चाहिँ मम्मीहरूले हामीलाई लिन पठाउनु भएको सामान हो, हामीले चाहिँ लिएर आएको हौँ। अनि त्यहाँनिर चामल पनि लिएर आएको थियौँ, प्याज, टमाटर, आलुहरू सबै लिएर आएको थियौँ। सबै हामीले अब त्यो युज गरिसक्यौँ नि त, युज नगरेको भनेको चाहिँ यति नै हो गाइज। मलाई चाहिँ यो मार्केट एकदमै सस्तो लाग्यो, बाहिरभन्दा 10-15 हुन्छ नि त, 10-15 रुपियाँ एकदम कम भनौँ न, कम थियो। म त यहाँ यसरी सुतौँ सुतौँ लाग्छ है गाइज, यसरी यसरी यहाँ यहाँ सुतेर बोल्नु जस्तो लाग्छ। यति धेरै सामान देख्दाखेरि कमै थियो, सबैभन्दा कम। अनि बाबुको डाइपरहरू पनि लिएर आउने भनेर सोचेको थियौँ, तर डाइपरहरू अहिलेलाई छ, त्यही भएर हामीले लिएर आएनौँ। हामीले चाहिँ अहिले सामान यति नै लिएर आयौँ घरको लागि चाहिने चाहिँ। अनि अब यो खोर्सानी सोर्सानीहरू भनेको चिज त कुचुर कुचुर पनि लिएर जान पाइन्छ नि त। अनि अब रासन भनेको चाहिँ एकैचोटि हाल्नुपर्ने हुन्छ, अनि त्यही भएर चाहिँ रासन पनि एकैचोटि हाल्यौँ। यति धेरै चाहिँ बाबुको लागि मात्रै युज गर्ने सर्फ हो गाइस। अनि यो चाहिँ साबुन हाम्रै लागि हो। बाबुको कपडामा चाहिँ हामी साबुन लगाउने गरेको छैनौँ, सर्फमा उयो गर्छौँ अनि डेटोलमा, सर्फमा मिचमाच गरेर पखाल पुक्ने गर्छौँ। अनि लास्टमा चाहिँ हामीले डेटोलमा युज गर्छौँ। अनि डेटोलमा युज गर्छौँ। डेटोल चाहिँ अस्ति नै लिएर आएको टन्नै छ। अनि हजुरहरूले अब कतिजनाले हुन्छ नि त, बेबीको मामुहरूले त्यस्तै गर्नुहुन्छ कि साबुन पनि लाउनुहुन्छ, त्यो पनि हजुरहरूले मलाई के अरे उयसमा कमेन्टमा भनिदिनु होला। मैले चाहिँ बेबीको लुगा अहिलेसम्म मम्मीहरूले चाहिँ कहिले पनि, मम्मी घरमा बहिनीहरूले धुन्छ, मैले अहिलेसम्म धोइदिएको छुइनँ। कहिले कसैले पनि साबुनमा धुनु हुँदैन। साबुन, यो साबुन भनेको हाम्रै लागि युज हो कि, यो भनेको हाम्रो लागि मात्रै युज गर्ने साबुन हो। मम्मीहरूले कहिले पनि धोइराइ गर्नु हुँदैन, हामीले नै गर्ने हो। ए सरी, मम्मीहरूले चाहिँ कहिले पनि सर्फमा धुनु हुँदैन, हामीले नै युज गर्ने हो। अनि मम्मीहरूले नै बाबुको लुगा धोइदिने, बाबुलाई तेल लगाइदिने सबै गर्नु पऱ्यो गाइज। मैले अहिलेसम्म साँच्चै भन्दाखेरि मैले बेबी जन्मेको यत्रो भयो, तर मैले अहिलेसम्म बेबीको उयो गरेको छैन क्या गाइज। के भन्छ अरे, बेबीको कपडा धुने, बेबीलाई स्याहार सुसार मैले अहिलेसम्म गरेको छैन क्या, सबै मम्मीले गर्नु परिरहेछ। मैले चाहिँ केही गर्नु परेको छैन, मम्मी बहिनीहरूले गरिरहेका छन् अहिलेसम्म चाहिँ, मैले केही पनि गर्नु परेको छैन। अब यहीँ हुन्जेलसम्म होला गाइस। त्यसपछि घर गएपछि अब तपाईँलाई थाहा छ, मम्मी पनि काममा जानुहुन्छ, अनि अब कोही हुनुहुन्न घर, म मनोज हो। अब मनोज पनि जबतिरै लाग्छन्, अनि म बाबु हो, बाबु पनि कलेजतिर लाग्नुहुन्छ। मलाई सघाउने कोही हुँदैन गाइज। अब मम्मीहरू आउनु होला, बेलुका आएर त गरिदिनु होला, तर दिउँसोभरि सबै गर्नुपर्ने मैले नै हो, सबै मैले नै गर्नुपर्ने हुन्छ नि त। त्यही भएर पनि मलाई यहाँ आउँदाखेरि एकदम आनन्द छ गाइज। मलाई त यहाँबाट जानै मन लाग्दैन कि अब तिज आउँदैछ, अब तिज भएर पक्कै नै जानै पर्छ। अनि हामीले चाहिँ अर्को एउटा चिज खिर मसला लिएर आउने भन्थ्यौँ, किनकि भोलि त खिर खाने दिन, तर केही पनि थिएन खिर मसलाको सामानहरू, त्यो हामीले बाहिरबाट लिएर आउँछौँ। अनि हामीले चाहिँ जहिले पनि यसरी, मम्मीहरूले चाहिँ यसरी एक पुस्तामा लिएर आउनुहुन्छ, तर यो पनि ठिकै हो, त्यो कुचुर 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 ल्याउनुभन्दा यसरी नै ल्याएको सजिलो हो। अनि मैले चाहिँ तपाईँहरूसँग बोल्दा बोल्दा हेर्न सक्नुहुन्छ गाइस, सामान पनि प्याक गरिसकेँ। अब मैले यो प्याक गरेर यो जहाँ छ चाहिँ त्यहीँ त्यहीँ राखिदिनु पर्ने हुन्छ।
दादाले ल्याइदिनु दादाले।
को देखाइसक्यो।
मालिकले ल्याइदिनु मालिकले।
अनि आज चाहिँ बिहानै बाबु मसँग मम्मीहरूसँग सुत्छ नि त, मम्मी र बाबासँग। अनि बिहानै मसँग कति बजीतिर आएको थियो भने यस्तै मम्मीहरूलाई 4 बजे उठेर दुःख दिइरहेको थियो अरे, खेलेर बसिरहेको थियो अरे। अनि मसँग चाहिँ यस्तै 6-7 बजीतिर आयो होला बाबु। 6-7 बजी आएर पनि मेरो छेउमा थियो। बाबाले बाबु छ है भनेर त भन्नुभएको थियो, तर मलाई निन्द्रा लागेर म सुतेँ। बाबु पनि बिचरा आनन्दले साइडमा बसेर सुतिरहेको रहेछ।
यहीँ सुतेको खेलेर बसिरहेको छ।
सुतेको थियो। उयो खुट्टामा हेरेर त के हो बाबुको?
खै।
उयो भाग्यो मच्छर र। सो गाइस, दिउँसो पनि मच्छर आउनु थालेको हो।
अनि सबै मर्छ टोक्नु
झुलमै सुताइदिने गर्छ नि, तर धेरै झुलमा पनि नसुताइदिउँ भनेर। अनि
गोरो देखिएको।
यहाँ देख्न सक्नुहुन्छ, गोरो त तिमी जस्तो कालो हो। यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ एउटा डल, यता एउटा डल छ, सुतिरहन्छ जतिखेर पनि। एकदम के साँच्ची नै भन्दाखेरि हाम्रो बाबु एकदमै सन्तोषी छ कि, सन्तोषी।
अझै धेरै त्यो खुट्टा कसरी राख्छ हेरे म।
सन्तोषी छ कि। अब मान्छेहरू है 45 दिनको सुई हान्दाखेरि, जन्मिने बित्तिकै सुई हान्दाखेरि, हाम्रो बाबुलाई त जन्मिने बित्तिकै सुई हानेन नि त, हामीले 45 दिनभित्रमा हान्नु भन्दाखेरि हामीले यहीँनिर लिएर आएर सुई हानेको हो बाबुलाई, किनकि बाबुलाई त्यहाँनिर हुँदाखेरि दुध नपुगेर ज्वरो आएको थियो।
कसरी सुत्छ?
देख्न सक्नुहुन्छ, यसरी सुत्छ अरे बाबु चाहिँ।
अलिक टाढो सुत्दियो।
पख गुडियामाथि खुट्टा राखेर उसलाई कसरी सुत्नुपर्छ सुत्छ। अनि बाबुको चाहिँ दुध नपुगेर बाबुलाई ज्वरो आएर हामीले सुई हानेको थिएनौँ। अनि हामीले चाहिँ यतै आएर बाबु जन्मेको जेठमा हामी चाहिँ असारको बिच बिचमा हामीले सुई हान्न लगेको थियौँ बाबुलाई। त्यतिखेर पनि मान्छेले भन्छ बाबुको सुरुचोटि सुई हान्दाखेरि हातको सुईको त्यो घाउ पाक्यो कि पाकेन भनेर सुन्नु। अँ, हाम्रो बाबुको त पाकेन। अनि मलाई चाहिँ डर लागेर म गएको थिइनँ। मम्मीले चाहिँ, मम्मी र आइसा चाहिँ डर मानी मानी पनि जानुभयो। मेरो 45 दिनको सुई हान्दाखेरि चाहिँ मम्मी र आइसा गयो, आइसालाई चाहिँ बाहिर राखिदिएछ, मम्मी मात्र जानुभयो। कतिको बच्चा हुन्छ नि गाइस, कतिको बच्चा ए चिच्चाएर रोएर, आमासँगै हुँदाखेरि पनि त्यस्तो रोएर चिच्चाएर त्यस्तो गरेको तर हाम्रो बाबुले अलिकति पनि चिक्क पनि आवाज निकालेन अरे कि। कति सन्तोषी छ बाबु चाहिँ। अनि उसलाई अब डक्टरले भनेको थियो 3-4 दिनसम्म ज्वरो आउँछ, नआत्तिनु भनेर भनेको थियो, तर त्यस्तो केही पनि भएन, बाबुलाई ज्वरै आएन। सुरु दिन चाहिँ अलिअलि हो कि हो कि ज्वरो त होइन दुख्या हो कि जस्तो टाइपको चाहिँ भएको थियो, हामीले खुट्टामा छोएको थिएनौँ। अनि फेरि बुनुले चाहिँ गाइज हामीहरू बाहिर बजार निस्केको थियौँ होला, त्यही बाबुको सामानहरू लिन कि समथिङ के गर्नलाई बजार निस्केको थियौँ। अनि निस्किँदाखेरि चाहिँ मम्मी बुनु थियो, आइसा म मनोज चाहिँ गएको थियौँ बजार। अनि मम्मी र बुनु थियो, मम्मी बाहिर जानुभएको रहेछ काम परेर यहीँ घर बाहिर। अनि बुनुलाई बेबी हेर्न लाउनु भएछ। अनि बुनुलाई चाहिँ बिचरा रुयो भनेर बुनुले बोक्दाखेरि उसले चाहिँ खुट्टामा मजाले अट्ठाइ चाहिँ सुई हानेको ठाउँमा 45 दिनको खुट्टामा हान्दो रहेछ नि त, दुइटै खुट्टामा मजाले अट्ठाइ चाहिँ। अनि हात चाहिँ के गर्यो भने, ए हात तिमी त्यस्तो नगर न बिचरा दुख्यो हातमा भनेर यसो गरेर हात चाहिँ हातमा चाहिँ नछुन खोजेको रहेछ लास्टमा बाबुको सुई हानेको खुट्टामा। त्यो पनि बाबु रुएन कि, हात नगर न हात नगर भनेर चाहिँ बुनुले भनेको थियो, तर सुई खुट्टामा हानेको हो नि त, अनि त्यही भएर बुनु रुएन, त्यही हो। अनि ए बुनु रुएन भने बाबु रुएन, म बोल्दा बोल्दा के के बोल्छु बोल्छु कि गाइस। अनि बाबु रुएन, त्यही हो। बाबुलाई ज्वरो पनि आएन। अब फेरि बाबुको त्यही भदौ 3-4 गते कति गते सुई छ, त्यस बेला चाहिँ म आफै गएर भिडियो बनाउँछु। त्यतिखेर चाहिँ मैले किन भिडियो बनाएको थिइनँ भन्दाखेरि चाहिँ मसँग मोबाइल थिएन, मनोजसँग यो मोबाइल मनोजसँगै हुन्थ्यो, मनोज त्यतिखेर जबमा जानुहुन्थ्यो नि त, अहिले त हात दुखेर नजानु भएको हो। गाइस त्यहाँ मलाई हेर्न पिआर प्याकेज आएको छ कि त्यो मैले खोलेर पनि टिकटकमा हाल्न भ्याइसकेँ कि, त्यो मैले खोलेर पनि टिकटकमा हाल्नलाई पनि भ्याइसकेँ, सबै चिज हेरिसकेँ। त्यसलाई म भिडियो पनि बनाउँछु। अनि अब डेली भ्लग पेल्दै गएको छौँ, हजुरहरूले माया गर्नुभयो भने सधैँ हामी त्यही अनुसारले गर्छौँ, तर हजुरहरूको माया एकदमै कम भएको छ, यस्तो माया नमारिदिनु होला। केही गल्ती भयो हामीबाट यस्तो गल्ती भयो भनिदिनु होला। त्यही साथसाथै हेट कमेन्ट पनि नगरिदिनु कि। अब मनोजलाई हेट कमेन्ट गरेर हजुरहरूले पाउनु के चाहिँ हो र होइन। ए चिसो पनि बस्नु हुँदैन कि गाइस, पक्नै सानो चाहिँ यहाँ राख्नुपर्छ कि गाइस। हाम्रो घरमा मादल छ, बजाउने हो मादल, मादल बजाउनुहुन्छ। त्यही भएर हेट कमेन्टहरू चाहिँ कसैले पनि नगरिदिनु। अब मनोजलाई हेट कमेन्ट हजुरहरूले के कारणले चाहिँ गर्नुहुन्छ? अब ससुराली बस्यो भन्दैमा कसैलाई हेट कमेन्ट गर्नुहुन्न है बुढा? ससुराली बस्यो भन्दैमा कसैलाई हेट कमेन्ट गर्नुहुन्न। अब मनोजलाई धेरै हेट कमेन्ट गरेर ऊ भिडियोमा आउन खोज्दैन, त्यतिखेर के के हेरेर बस्छ, हे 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 गरेर हेरेर बस्छ होइन, हे गरेको हेरेर बस्छ। अनि त्यही भएर मनोजलाई अब हेट कमेन्टहरू नगरिदिनु। हामीले के गर्यो भने पनि अब हिजोको प्र्याङ्क भिडियोमा पनि यिनीहरूले कन्टेन्टको लागि राम्रो बोलेको हेरेर पनि भन्छ, तर मलाई साँच्चै नै थाहा थिएन त्यो भिडियो मनोजले मलाई प्र्याङ्क गरेको थियो भनेर। उसले चाहिँ के भन्थ्यो भने भ्लग नहाल्ने आज भनेर भनेको थियो, अनि राम्रो चलेको थिएन, भ्लग पनि हाल्ने, अबदेखि म भ्लगमा पनि आउँदिनँ, नराम्रो कमेन्ट मलाई मात्र आउँछ भनेर भन्नुभएको थियो। तर त्यस्तो नभनिदिनु होला बिचरा मेरो बुढालाई, मेरो बुढा त्यस्तो होइन, कति राम्रो अनि कति ज्ञानी है। I love you बुढा।
ल तेरो त निधारमा त यत्रो आएछ त।
के यहाँ यो यो होइन, यो कोठी के त?
अब त्यो कोठी नि सेतो हुन्छ तेरो त।
अनि यो टिकाले यस्तो यस्तो मैले मुख पनि धोएन कि गाइस, साँच्चै भन्नु त। सो गाइज ल मेरो बुढाले पनि धोएन रे।
मैले पनि
सो गाइज ल अब आज चाहिँ अहिले एकछिनमा भेट्छु, किनकि अब म यताउति गर्छु।
ऊ हेर राजाले।
हेलो भन्छ, हेलो।
राम्रो बाबा भनेर हेरेको।
हल्लाइदेऊ न, त्यो नहल्लाएको भएर। सो गाइज ल अब चाहिँ एकछिनपछि भेट्छु है। सो गाइज अनि मैले चाहिँ एकछिनमा भेट्छु भनेर भनेको थिएँ नि त हजुरहरूलाई, अनि एकछिनमा त एकछिनमा धेरै नै एकछिनमा भएछ कि। मैले चाहिँ खानासाना खाएँ, एकछिन रेस्ट गरेँ। अनि ठुलो पानी परेको थियो यहाँ, एकैछिनमा यत्रो ठुलो पानी परेको थियो। अनि पानी पऱ्यो, अनि एकछिन त्यत्तिकै मोबाइल चलाएर बसेँ। अनि त्यसपछि लुगासुगा धोएँ। आज चाहिँ गाइज मैले कति पछि मनोजको र मेरो लुगा धोएको, बाबुको चाहिँ आइसाहरूले पनि धोइदिएन। अनि कति मम्मीलाई बहिनीहरूलाई मात्रै धुन लाउनु भनेर आफैले धोएँ। अनि नुहाइ धुवाइ गरेँ। अनि गरेर चाहिँ एकछिन बसेँ। अनि बसेपछि फेरि पसल गयौँ। पसल गएर खाजासाजा लिएर आएँ, मार्केट गएर खाजासाजा लिएर आएँ।
खाजासाजा ल्याएर चाहिँ मम्मीहरू चाहिँ बनाउँदै हुनुहुन्छ। अनि मैले चाहिँ अब धेरै लामो पनि बनाउँदिनँ, किनकि भ्लग हाल्ने टाइम हुन लागिसक्यो। अब एडिट गर्नु पऱ्यो, अपलोड गर्नु पऱ्यो, चेकिङ टाइम हुन्छ, सबै गर्नुपर्छ नि त। अनि त्यही भएर पनि टाइम लाग्छ भनेर चाहिँ मैले भिडियो धेरै लामो चाहिँ बनाउन पाइनँ। अब सकेसम्म हजुरहरूलाई मैले राम्रै उयो दिइरहेको छु जस्तो लाग्छ कन्टेन्ट। अब तपाईँहरूलाई पनि मैले कति भनेर हुन्छ, हाम्रो डेली भ्लग हो, ए तपाईँहरूलाई कस्तो भ्लग चाहिन्छ तपाईँहरूले भन्नु, यो चाहियो भनेर हामी त्यही अनुसारले भ्लग लिएर आउँछौँ। किनकि हामीले मात्र हाम्रो अनुहार मात्र देखाएको पनि तपाईँहरूलाई मन पर्दैन। अनि त्यही भएर नि गाइज, बोकाहरूले चाहिँ लास्टै टेन्सन देखाएको कि यहाँ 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 गरेर कि। अनि त्यही अनुसारले तपाईँहरूलाई राम्रो, तपाईँहरूले डेली भ्लग भन्नुहुन्छ, अनि त्यही भएर हामीले चाहिँ डेली भ्लग लिएर आएको छौँ। अनि अब तपाईँहरूलाई दाइले बनाएको मनपर्छ कि भाउजूले बनाएको मनपर्छ त्यो पनि भनिदिनु, त्यो अनुसारले हामी त्यो पनि गर्छौँ होइन। अनि कस्तो कस्तो भ्लग चाहिन्छ, तपाईँले प्र्याङ्क भनेर भन्नुभएको थियो, त्यो पनि दाइले हिजो ल्याइदिइसक्नुभयो। अब अरू पनि भन्नुहोस्, डेली भ्लग हो, तपाईँहरू सबैले एउटा कमेन्ट गर्नुहोस्। अब सबैले प्र्याङ्क प्र्याङ्क मात्र भनेर हुँदैन, त्यो एउटैमा हुन्छ। सबैले फरक फरक कमेन्टहरू गर्नुभयो भने हामीले सबैको पुरा गर्नेछौँ। यो चाहियो त्यो चाहियो भनेर कन्टेन्टहरू सबै पेलेर पुरा गर्नेछौँ। त्यही भएर तपाईँहरूले हामीलाई सुझाव दिनु, यो चाहियो, तपाईँहरूले यस्तो तरिकाले बनाउनु, यसरी भ्यूहरू देखाउनु, तपाईँहरूको अनुहार मात्र नदेखाउनु, त्यस्तो भनिदिनु। त्यो भनेर हामीले त्यही अनुसारले गर्न पाउँछौँ नि त। अनि त्यही हो, अब हामीले मात्र एकहोरो भ्लग हालिरहन नि भएन। अब तपाईँहरूलाई कस्तो भ्लग चाहिएको छ के हो त्यो हामीले गर्नुपर्छ। अनि एउटा कुरा के हो भने तपाईँहरूले हेट कमेन्ट गर्न छोडिदिनुहोस् कि हामीले के कारणले हाम्रो के कमी कमजोरी छ त्यो भनिदिनुहोस्, हामी त्यो सुधार्छौँ। ए सिधा अरे यस्तो उस्तो उस्तो भने त्यो हेट कमेन्ट चाहिँ नगरिदिनु होला, कदापि पनि नगरिदिनु कि।
बुढी मेरो परान।
मैले राम्ररी भनेको कदापि त्यो हेट कमेन्ट चाहिँ नगरिदिनु। अब तपाईँहरूलाई के कुरामा मन पर्दैन त्यो कुरा भनिदिनु।
ए यसको कुरो नबताउने, जे जे लेख्न मन लाग्यो जे पनि हुन्छ त्यो बोले नि। I'm so sorry. ल ल, एकछिन एकछिन अफ हान्नु न प्लिज प्लिज। तिम्रो एउटा सानो कुरो गर्न आँट्यो तिमीसँग, यहाँ आउनु एकचोटि प्लिज, एकचोटि आइहाल्छ है गाइस, ल एकचोटि।
मन चाहिँ मसँग चल्न मात्र आउँछन् कि जतिखेर चल्न चल्न कुचुर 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 आएको गर्छन्। त्यही भएर नि हो गाइस, सबैजनाले हेट कमेन्ट नगरिदिनु होला, सकेसम्म राम्रो कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई के कस्तो भ्लग चाहिन्छ त्यो पनि हामीलाई भनिदिनु होला, हामी त्यही अनुसारले गर्छौँ।
मैले राउन्ड ब्लक बनाउनु लागेको बुढी।
म त त्यो अनुसारले हामी गर्छौँ। यो भ्लग चाहियो, यस्तो भ्लग ल्याइदिनु भनेर। कति तपाईँहरूले अनुहार मात्र देखाउनुहुन्छ भने पनि तपाईँहरूलाई के के कस्तो के भ्लग चाहिएको छ, कुन खालको चाहिएको छ, के गर्दाखेरि हामीले तपाईँलाई मनोरञ्जन दिन सक्छौँ। अब तपाईँहरूलाई मनोरञ्जन दिनलाई भनेर हामीले डेली भ्लग पेलिरहेको छौँ, त्यही नै हो गाइज। अब मैले भ्लग धेरै लम्ब्याउन पनि चाहिनँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। छिटो छिटो छिटोभन्दा छिटो 50K subscribe पनि पुऱ्याइदिनु होला भनेर मैले हरेक भिडियोमा भनिरहेको नै हुन्छु। यसको साथसाथै आज म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते, बाई बाई, जय नेपाल,